नमस्कार। नेपाली भाषाको वर्णमाला क्रम सन्धिको नियमबाट व्यवस्थित भएको छ। ढुक्क भएर विश्वास गर्नुभयो हुन्छ मेरो कुरा। यो एक दिनको एकछिनको अध्ययन, अनुसन्धान र अनुभवबाट भनेको कुरा होइन। वर्षौंको, दशकौंको अध्ययन, अनुसन्धान र अनुभवबाट मैले भनेको हुँ। ऐन्द्री व्याकरण, इन्द्रले बनाएको व्याकरण भन्छन्। ऐन्द्री व्याकरणमा वर्णमाला क्रमकै आधारमा सन्धि नियमन गरिएको थियो। त्यो कुरा पनि मैले अध्ययनको क्रममा फेला पारेँ। लामो कुरा गर्दिनँ म। हेर्नुहोस् त, अ ह्रस्व आ दीर्घ, सवर्ण दीर्घ, अ को सवर्ण दीर्घ हो आ, इ ह्रस्व इ सवर्ण दीर्घ, उ ह्रस्व उ सवर्ण दीर्घ, रि ह्रस्व रि सवर्ण दीर्घ। अब दीर्घ लृ चाहिँ पाणिनि व्याकरणमा मान्य छैन, तन्त्रमा मात्रै छ। लृ लृ। अब ए गुणसन्धि, अ र इ मिलेर बन्ने ए गुणसन्धि, ऐ वृद्धि सन्धि, ओ अ र उ मिलेर बन्ने गुणसन्धि, औ वृद्धि सन्धि। यस्तै य ईबाट, व उबाट, र रीबाट, ल लृबाट बनेका छन्। कदेखि मसम्मका 25वटा स्पर्शी वर्णहरू पुरै सन्धि नियमबाट व्यवस्थित भएका छन्। अब त्यो कदेखि ङसम्म पाँचवटालाई सँगै किन लेखियो? चदेखि यसम्म, टदेखि णसम्म, तदेखि नसम्म, पदेखि मसम्म पाँच पाँचवटालाई किन सँगसँगै लेखियो? यो जान्नु आवश्यक छ। सन्धि नियमबाट व्यवस्थित गरेरै पाँच पाँचको दरले लेखियो। पहिलो कुरा, ङ य ण न म प्रत्येकको पाँचौं वर्ण चाहिँ नासिक्य छ, नाक बज्ने। ङ य ण न म पाँचौं क्रमको वर्ण नासिक्य, नाक बज्ने, एउटा कुरा बुझ्नुभयो। अनि प्रत्येक पङ्क्तिमा दोस्रो र चौथो महाप्राण, महाप्राण भनेको धेरै सास लाएर उच्चारण गर्नुपर्ने महाप्राण, धेरै सास लगाउने, अल्पप्राण थोरै सास लगाउने। महाप्राण हो कि होइन भनेर थाहा पाउनलाई कुनै भाँडोमा पिठो लिएर उच्चारण गर्नुहोस्, महाप्राणको पालोमा पिठो उड्छ, धेरै सास आयो भन्ने बुझ्नुहोस्। होइन तपाईँ हत्केलालाई अगाडि राख्नुहुन्छ, आफ्नो ओठको नजिकै राख्नुहुन्छ भने तातो सास आउँछ महाप्राणको पालामा। पहिलो भनेको बिजोर, पहिलो, तेस्रो, पाँचौँ, बिजोरमा थोरै सास, दोस्रो र चौथो जोरमा धेरै सास। पहिलो, तेस्रो, पाँचौँ बिजोर क्रममा थोरै सास, दोस्रो र चौथो जोर क्रममा धेरै सास चाहिन्छ। थोरै सास लाउनेलाई अल्प प्राण, धेरै सास लाउनेलाई महाप्राण। क ख ग घ ङ च छ ज झ ञ ट ठ ड ढ ण त ठ, त, ध, न, प, फ, ब, भ, म। यसरी दोस्रो र चौथोमा धेरै सास महाप्राण, पहिलो, तेस्रो र पाँचौँमा थोरै सास अल्पप्राण। हेर्नुहोस् त कस्तो वैज्ञानिक कुरो छ। अर्को फेरि कुरा सुन्नुहोस्। पहिलो र दोस्रो क्रमका अघोष, तेस्रो, चौथो र पाँचौँ क्रमका घोष। पहिलो र दोस्रो अघोष, तेस्रो, चौथो र पाँचौँ घोष। क ख अघोष सुन्दा अलि नमिठो सुनिने, क ख च छ ट ठ त थ प फ अघोष सुन्दाखेरि स्वरयन्त्रमा घर्षण नहुनाले त्यति धेरै मिठो नसुनिने। अनि तेस्रो, चौथो र पाँचौँमा स्वरयन्त्रमा घर्षण हुन्छ र मिठो सुनिन्छ घोष। अब घोष र अघोषको कसरी थाहा पाउने भन्दा कान थुनेर उच्चारण गर्नुहोस्। घोषको पालामा एउटा स्वर कता कता सट्ट घुमेको जस्तो सुन्नुहुन्छ। क ग, क ग, ख घ, च ज, छ झ, ट ड, ठ ढ, त द, थ ध। कान थुनेर उच्चारण गर्नुहोस्। घोष वर्ण भनेको तेस्रो, चौथो, पाँचौँ घोष। घोषको पालामा मिठो कस्तो कस्तो त्यो स्वर घुमेको स्वर सुन्नुहुन्छ। नाद अनौठो मिठो नाद सुन्नुहुन्छ। नाद मिठो ध्वनिलाई भन्छन् नाद। पहिलो, दोस्रो अघोष, तेस्रो, चौथो, पाँचौँ घोष। क ख अघोष, ग घ ङ घोष, च छ अघोष, ज झ य घोष, ट ठ अघोष, ड ढ ण घोष, त थ अघोष, द ध न घोष, प फ अघोष, ब भ म घोष। यो भिडियो दोहोऱ्याएर सुन्नुहोस्, त्यसपछि व्यञ्जन सन्धि यति मजाले बुझ्नुहुन्छ। अर्को भिडियोमा म व्यञ्जन सन्धि यही क्रमको आधारमा बुझाउनेछु। यो भिडियो दोहोऱ्याएर सुन्ने गर्नुहोला, दोहोऱ्याएर सुन्नुहोला। यो ख्याल ख्यालको भिडियो मैले बनाएको होइन, ज्यादै ठुलो अध्ययन, अनुसन्धान र अनुभवबाट बनाएको कुरो हो। आजलाई बिदा दिनुहोला। नमस्कार।